यसले गर्दाखेरि वास्तवमा मुलुकमा डेमोक्रेसीलाई सिद्ध्याएको छ, दलीय प्रणालीलाई सिद्ध्याएको छ। चैत्र 1 गतेबाट तपाईँको विधिको शासन भनेर भनेको विधिको शासनलाई ध्वस्त बनाइसकेको चाहिँ छ, न्यायालयको स्वतन्त्रतालाई ध्वस्त बनाइसकेको चाहिँ छ, संविधानभन्दा माथि चाहिँ प्रधान न्यायाधीशलाई राखेर चाहिँ निरङ्कुश तन्त्रको अभ्यासको सुरुवात गरिसकेको छ। अहिले घटनाक्रमहरू देखिरहेको छ, पोलिटिकल रूपले केही सोच्न तयारी छैन, एउटा नन पोलिटिकल ढङ्गले सोच्ने मान्छेको हातमा चाहिँ जिम्मेवारी पुर्याइराखेको छ। दलका नेताहरू सब चुनाव बनेर चाहिँ आफ्ना चाहिँ तपाईँको व्यक्तिगत रूपले को जित्छ र चाहिँ जित्दैन, आफ्नो जित्छ र जित्दैन भन्ने कुरा बाहेक चाहिँ टोटल आत्मकेन्द्रित रूपले चाहिँ सोच्ने बाहेक चाहिँ देश र जनताको लागि सोच्न तयारी छैन। यस्तो अवस्थामा चाहिँ तपाईँको ब्युरोक्रेसीको नन पोलिटिकल मान्छेहरूको हातमा जिम्मेवारी सुम्पिएर चाहिँ मुलुकलाई कता लैजान खोजेको भन्ने कुरा गम्भीर चिन्ताको विषय बनिरहेको छ। सहमतिको मार्ग फेरि पनि अवलम्बन गरौँ, सहमतिको वेबाटै निकास निस्कन्छ र सहमतिको वेबाट जानुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि हामी
देव गुरुङजी, अब यो बन्द फिर्ता गर्नुहुन्छ गर्नु उसो भए सहमतिको प्रश्न।
होइन सहमतिको प्रक्रियाको सुरुवात हुने बित्तिकै, वार्ता संवाद र सहमतिको प्रक्रियाको सुरुवात हुने बित्तिकै मैले अघि नै निवेदन गरिसकेका छु, जति पनि आन्दोलनका सडक आन्दोलनका कार्यक्रमहरू छन् यो त बाध्यता परिस्थितिको उपज हो नि। हामी त वार्ताको टेबलबाट निकास खोजिरहेका थियौँ, वार्ताको टेबलबाट निकास नभएपछि सडकमा जान बाध्य भयो चाहिँ होइन। सडकमा चाहिँ कैयौँ पटक चाहिँ आन्दोलनका कार्यक्रमहरू दिइसकेका छौँ, तर पनि सुनाइ हुँदैन चाहिँ, कुनै पनि सुनाइ छैन चाहिँ। त्यस कारणले गर्दाखेरि बाध्यात्मक रूपले यस प्रकारका चाहिँ यातायात हडतालदेखि लिएर बजार हडताल, विभिन्न प्रकारका हडतालका कार्यक्रमहरू, चक्काजामका कार्यक्रमहरू दिनुपर्ने अवस्था पैदा भइरहेको छ। यो रहरको विषय होइन। 64 सालमा भन्नुहोस्, तपाईँको 64 सालमा बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दलहरू बिचमा मात्रै होइन, त्योभन्दा बाहिर रहेका कतिपय नयाँ देखा परेका ग्रुपहरू, समूहहरू जो जो देखा परेर यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर चाहिँ आवाज उठाउन थालेपछि ती समूहहरूलाई बोलाउँदै वार्ता गर्दै सम्झौता गर्दै, बोलाउँदै वार्ता गर्दै सम्झौता गर्दै गरेर चाहिँ त्यो बेलाको संविधान सभाको निर्वाचन आम रूपमा सहमतिको प्रक्रियाबाट गएको थियो। त्यो बेलामा सायद मलाई लाग्छ कुनै पनि त्यस खालका घटना दुर्घटनाहरू कहीँ पनि भएको थिएन। अहिले त तपाईँको चाहिँ अरू कुरा त परै राख्नु चाहिँ आफआफै बिचमा चुनाव लडिरहेका दलहरूकै बिचमा आफआफै बिचमा चाहिँ मारामार भइरहेको अवस्था छ। यो किन त? तपाईँको असहमतिको प्रक्रियाबाट गएपछि एकले अर्कोलाई निषेध गर्नुपर्छ भन्ने प्रक्रियाबाट गइसकेपछि स्वच्छ प्रतिस्पर्धा भन्ने कुरा पनि हुँदो रहन्छ, डेमोक्रेटिक नर्म्स मूल्य मान्यता भन्ने कुरा पनि केही हुँदो रहन्छ।
भनेपछि तपाईँहरूले हिंसा सुरु गर्नुभयो आजबाट उसो भए देशमा।
होइन, हामीले हिंसा सुरु गरेका छैनौँ, संरचना के अरे हामीले चाहिँ हिंसात्मक रूपले जानुपर्छ भनेर भनेका छैनौँ। बन्द हडताल गर्न पाउने प्रकार डेमोक्रेटिक राइट्सको कुरा हो, सबैले अभ्यास गरिरहेकै कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो आम रूपमा अभ्यास भइरहेकै विषय हो। त्यस कारणले यसमा असहमतिको प्रक्रियाबाट अगाडि बढ्न थालेपछि तपाईँ जतिसुकै शान्तिको कुरा गर्नुहोस् होइन, जतिसुकै शालीनता र भद्रताको कुरा गर्नुहोस्, तर त्यहाँ चाहिँ घटना दुर्घटनाहरू भइरहेका हुन्छन्। तपाईँ सहमतिको वेबाट तपाईँ जानुहोस् होइन, सहमतिको वेबाट जानुभयो भने तपाईँ जेसुकै गर्नुहोस्, तर त्यहाँ हिंसा, आतङ्क, तोडफोड, आगजनी भन्ने कुरा हुँदैन।